हेलो दर्शक नमस्ते, good morning, welcome to my YouTube channel new day new भ्लगका साथमा तपाईँसँग आइसकेको छु भने आज भर्खर पोखरा यात्रा अगाडि हुने गरेको भिडियो तपाईँसँग लिएर आइसकेको छु भने साथीहरू, देश विदेशमा रहनुभएका साथीहरूले यस भिडियोलाई हेर्नुहोला र हाम्रो पोखरामा के कति के कस्तो भइरहेछ भन्ने बारेमा पोखरा सहरमा म अपडेट दिइरहनेछु साथीहरू। भने आज यात्राको डेट अगाडि र भिडियोलाई फुल वाच गर्ने होला साथीहरू। भने आज चाहिँ क्रिसमस परेको थियो, क्रिसमस डे परेको हुनाले सबै साथी दर्शकहरूलाई म के भन्न चाहन्छु भने ह्याप्पी म्यारी क्रिसमस डे भन्न चाहन्छु साथीहरू। सबैजनालाई, सबै साथीहरूले आफ्नो चाडपर्वलाई सबैले रेस्पेक्ट गर्नुपर्छ। त्यस कारणले आज म तपाईँहरूलाई ह्याप्पी क्रिसमस डे भन्नु होला क्रिसमस साथीहरूलाई भनेर मैले आज यो भिडियोदेखि नै मैले बताउनु छु क्रिसमस।
अब भने साथीहरू हामी पिच गर्दा गर्दै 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 हामी एयरपोर्ट गेट अगाडि आइसकेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ पुरै एयरपोर्ट गेट अगाडिको पिच गर्दै गरेको दृश्य। राम्रोसँग हेर्नुहोला साथीहरू है, फुल वाच गर्नुहोला भिडियोलाई। म तपाईँलाई पुरै डिटेल अनुसार देखाउनेछु साथीहरू। अहिले हामी पिच गर्दै गर्दै एयरपोर्ट गेट अगाडि आइसकेका छौँ साथीहरू है। यहाँ पनि साथीहरू उता बायाँपट्टिको बाटो काठमाडौँतिर आउँदै गर्ने बाटो पूर्व साइडबाट हो भने यो अहिले पिच गर्दै गरेको चाहिँ अब पछि एयरपोर्टको जाने बाटो, पछि यो अहिले पिच गरेको बाटो काठमाडौँबाट आउने हुनेछ भने तपाईँलाई उता बस हिँडिराखेको गाडी कुदिराखेको बाटो चाहिँ पोखरादेखि काठमाडौँ जाने बाटो हुनेछ साथीहरू है। अहिले म पोखरातिरबाट पूर्वतिर फर्केर भिडियो खिचिरहेको छु भने अहिले जुन ढलान हुँदैछ त्यो ढलानको बाटो के जुन पिच हुँदैछ त्यो पिचको बाटो चाहिँ काठमाडौँदेखि पोखरातर्फ आउने बाटो भने जुन अहिले उता यसको बायाँपट्टि साइडको बाटो चाहिँ पोखरादेखि काठमाडौँ जाने बाटो हुन्छ साथीहरू। भने एयरपोर्ट गेटको अगाडिपट्टि पनि फेरि सर्भिस लाइन बनाउन बाँकी छ साथीहरू। अहिले चाहिँ पिच भइरहेको छ है। भने अब हामी चाउथे ओह्रालोदेखि इन्द्र चोक भनेर शिव चोकसम्म सरै पिचै पिच भन्न सक्छौँ भने इन्द्र चोकदेखि अमरसिंह चोकसम्म पनि पिच हुन लाग्न लाग्न आँटेको छ। त्यसको भिडियो पनि म तपाईँहरू सामु लिएर आउनेछु साथीहरू है। भने ल साथीहरू अब यो भनेको चाहिँ गेट भयो, एयरपोर्ट गेट भयो। एयरपोर्ट गेट देखाउँदै म तपाईँलाई डस्ट ढलान के अरे पिच गरेको पनि देखाउने छु है लगत्तै है। राम्रोसँग हेर्नु होला एयरपोर्ट गेट। यो अहिले पिच हुँदै गरेको भन्दा दाहिनेपट्टि एयरपोर्ट गेट छ भन्ने अब अहिले दाहिनेपट्टि देख्न सक्नुहुन्छ है साथीहरू।
साथीहरू, म तपाईँहरूलाई डिटेल रूपमा देखाउँदैछु भने अब म तपाईँहरूलाई यो पिच गरेको दाहिनेपट्टि साइडमा चाहिँ के पर्छ भने एयरपोर्ट गेट पर्छ। हेर्नु साथीहरू, यो एयरपोर्ट गेट हो भनेदेखि पोखराको न्यू एयरपोर्ट गेट हो भने यसको जस्ट फ्रन्ट साइडमा आज पिच हुँदैछ भने यो पिच भएको बाटो चाहिँ काठमाडौँदेखि पोखरा आउने बाटो हो भने उता योभन्दा बायाँपट्टिको चाहिँ पोखरादेखि काठमाडौँ जाने बाटो पर्छ साथीहरू है। आज पिच भएको ढलान चाहिँ काठमाडौँदेखि पोखरा आउने बाटोमा पर्छ साथीहरू है। भने साथीहरू, यो भिडियोलाई मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला अनि डिबिआर नेपाल वाइटी च्यानल हजुरले साथ, सपोर्ट अनि माया गरिराख्नुहोला भन्दै हजुरहरूसँग म बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you so much, धन्यवाद।